BC, that is not actually the theory.
Exact date of Mahabharat war.
So in case of Mahabharata, there are more than 200 astronomy observations. What I did, I tested each of them objectively to arrive at
नमस्कार साथी हो, मैले ऱ्यान्डमली युट्युब स्क्रोल गरिरहेको बेलामा वंश अग्रवाल भन्ने एउटा युट्युबरको भिडियो भेटेँ। जसमा उसले महाभारतको डेट क्यालकुलेट गरेर त्यसलाई प्रेजेन्ट गरेको थियो, तर उसले पनि आफै त्यो क्यालकुलेसन गरेको थिएन। यो पुरै क्यालकुलेसन गरेका थिए डाक्टर निलेश नीलकण्ठ ओक सरले, जसले आफ्नो जीवनको 20 वर्ष यो क्यालकुलेसनमा लगाए र उनले महाभारतको डेट पत्ता लगाए। जसरी नीलकण्ठ सरले यो डेटा प्रेजेन्ट गरेका थिए, त्यसै गरी म पनि यो डेटलाई तपाईँहरूको अगाडि प्रेजेन्ट गर्छु। त्यही भएर म अहिले भन्छु, यो पुरै एक्सप्लेनेसनमा म जे जे भन्न गइरहेको छु सबै बेस हुन्छ डाक्टर निलेश नीलकण्ठ ओक सरको रिसर्चको अनुसार। मैले मात्र उनले गरेको त्यो रिसर्चलाई नेपालीमा भन्न गइरहेको छु र उनले गरेको त्यो घन्टौँको एक्सप्लेनेसनलाई मैले केही मिनटमा सम्झाउन गइरहेको छु। तर त्यही पनि तपाईँलाई क्लियर एक्सप्लेनेसन चाहिन्छ भने हरेक कुराको लिङ्क मैले डिस्क्रिप्सनमा दिइदिएको छु, तपाईँ गएर चेकआउट गर्न सक्नुहुन्छ। र वंश अग्रवाल जसको भिडियोबाट मैले केही फोटोहरू उठाउन गइरहेको छु, उनलाई पनि मैले गएर पर्मिसन मागिसकेको छु यो कुराको। त्यही भएर अब टाइम वेस्ट नगरिकन सिधै पोइन्टतिर लागौँ। सो महाभारतको डेट भन्ने चिज तपाईँलाई थाहा नै होला, पहिल्यैदेखि कन्ट्रोभर्सियल छ। यदि तपाईँ गुगलमा गएर यो डेट टाइप गर्नुहुन्छ भने गुगलले 3157 BC भनिदिन्छ। तर अहिले एआईको जमानामा तपाईँ गुगल युज गर्नुहुन्न, आर्टिफिसियल इन्टेलिजेन्स च्याट जिपिटीमा गएर टाइप गर्नुभयो भने च्याट जिपिटीले चाहिँ नो डिस्कभरी भनेर भनिदिन्छ। र तपाईँ हेर्न जानु धेरै रिसर्चर्सहरू हुन्छ महाभारतको डेट पत्ता लगाउने, र हरेक रिसर्चरले छुट्टा छुट्टै डेटहरू पत्ता लगाएका हुन्छन्। र त्यसमध्ये निलेश नीलकण्ठको जुन एनालाइटिकल प्रोसेस छ, जुन उनले पत्ता लगाउने प्रोसेस गरे छन्, जुन डेट पत्ता लगाउने प्रोसेस चाहिँ निलेश सरले युज गरेका छन्, त्यो मलाई मन पर्यो र त्यो लजिकल पनि असाध्यै लाग्यो मलाई। त्यही भएर म उनको त्यो कुरालाई प्रेजेन्ट गर्न गइरहेको छु। त्यही भएर कुर्सीको पेटी बाँध्नु, किनभने अब रकेट उड्न लागेको छ। सो सबभन्दा सुरुमा म तपाईँलाई भन्न चाहन्छु, मैले जुन यो एक्सप्लेनेसन चाहिँ यसलाई पाँचवटा पार्टमा डिभाइड गरेको छु। Number 1, finding the time period, जसमा हामी यति हजार वर्षदेखि लिएर यति हजार वर्षको बिचमा भएको हुनसक्छ भनेर एउटा गेसिङ गर्छौँ, फाइन्ड गर्छौँ होइन। Number 2, proving the time period भनेको यति हजार वर्षदेखि यति हजार वर्षमा भनेर हामीले अघि गेस गरेका थियौँ नि, त्यसलाई नै हामी प्रुभ गर्छौँ 100% यति हजार वर्षदेखि यति हजार वर्षको बिचमा भएको रहेछ भन्ने कुरा। Number 3, mathematical calculation of Bhishma's duration. Number 4, finding the date with astronomical calculation of Mars in a retrograde motion. अब यसको मिनिङ के हो म भिडियोमा अगाडि बढाउनु पर्दा होला। And number 5, verification of date. So अब हामी सिधै भिडियोतिर लागौँ। तपाईँलाई म सबभन्दा सुरुमा एउटा बेसिक नलेज दिइदिन्छु, यो अगाडिको जुन एक्सप्लेनेसन छ त्यसको लागि, त्यो बुझ्नको लागि एउटा बेसिक थिङ्स टु नो भन्ने लिस्ट दिइदिन्छु, जो चाहिँ तपाईँलाई अलिकति थाहा भएको राम्रो हो। पहिलो कुरा तपाईँलाई थाहा हुनुपर्छ भीष्म पितामह भनेको को हो। सो भीष्म पितामह भनेको चाहिँ महाभारतको एउटा one of the most important characters हो, जसलाई चाहिँ उनकै पिता महाराजा शान्तनुले चाहिँ इच्छा मृत्युको वरदान दिएका थिए। बुझ्नु भइरह, भीष्म पितामह भनेको महाभारतको one of the most important characters हो, जसलाई चाहिँ इच्छा मृत्युको वरदान छ। इच्छा मृत्युको वरदान भनेको के, जबसम्म आफ्नो इच्छा नहुने मृत्यु नहुने, त्यस्तो खालको वरदान प्राप्त छ उनलाई। नम्बर 2, महाभारतको राइटरको नाम वेद व्यास हो, यो कुरा। नम्बर 3, अरुन्धती र वशिष्ठ भनेको दुईजना ताराहरू हुन्, ठिक छ, यति बुझ्नु है। अरुन्धती र वशिष्ठ भनेको दुईजना ताराहरू हुन्।
यति बुझ्नुभयो? यति क्लियर भइसकेपछि अब म सिधै एक्सप्लेनेसनतिर लाग्छु। सो सबैभन्दा पहिला जो हामी आफ्नो first part finding the time पिरियडतिर, जसमा हामी महाभारत कति वर्षदेखि कति वर्षको बिचमा भएको होला भन्ने कुरा गेस गर्छौँ। सो आधार हामी केलाई बनाउँछ? आधार हामी बनाउँछ हाम्रो पात्रोलाई। यस, यो कुरा चाहिँ डाक्टर निलेश नीलकण्ठले इन्क्लुड गरेका छन्, तर म यो भन्दैछु होइन। सो यदि तपाईँलाई थाहा छ भने हरेक वर्ष एउटा नयाँ पात्रो हाम्रो देशमा आउँछ र हरेक पात्रो चाहिँ पहिलाको पात्रोभन्दा अपग्रेड भएर आउँछ। पात्रो भनेको त्यो चिजलाई भन्छ जहाँनिर चाहिँ शुक्ल पक्षदेखि कृष्ण पक्षसम्म, तिथिदेखि लिएर गतेसम्म, सो बारदेखि लिएर ग्रह नक्षत्रसम्म सबै कुरा बयान गरेको छ, जसलाई नै हेरेर मान्छेहरूले ज्योतिष विद्या गर्छन्। मतलब हात पढ्ने कामहरू पनि त्यही हेरेर गर्छन्। श्राद्धमा कति बजीदेखि कति वर्षसम्म चाहिँ द्वितीय तृतीय हुन्छ, तिथि हुन्छ, त्यो कुरा पनि त्यहीँबाट पत्ता लाग्छ। सो पात्रो भनेको एक हिसाबले धेरै इम्पोर्टेन्ट चिज हो क्या। सो पात्रोलाई आधार बनाउने हो भने नि त्यसको पहिलो पेजमा तपाईँले त हेर्नुहुन्छ भने त्यहाँनिर सब टप लेफ्ट कर्नरमा लेखेको हुन्छ कलेर गताब्दार। यसको मिनिङ चाहिँ कलयुगको आयु भन्न खोजेको, जो चाहिँ हरेक वर्ष चेन्ज भएर आउँछ। यदि तपाईँ 2080 साल विक्रमसम्म 2080 साललाई लिनुहुन्छ भने हाम्रो पात्रोको लेटेस्ट अपडेटमा चाहिँ 5124 वर्ष चाहिँ बितिसकेको छ कलयुग सुरु भएको भनेर भन्न खोजेको छ। त्यहाँनिर पृथ्वीको आयुदेखि लिएर धेरै कुरा बयान गरिएको छ क्या। हो, त्यसमा कलयुग सुरु भएको 5124 वर्ष भयो भनेर भनिएको छ। भनेपछि महाभारत चाहिँ 5124 वर्षभन्दा अगाडि नै भएको छ भन्ने कुरा त यो सिम्पल लजिक छ। तर 5124 वर्ष अगाडिदेखि लिएर कति हजार वर्षको बिचमा भएको छ भन्ने कुरा चाहिँ हामी एकताल गेस गरौँ। सो यो गेसिङ पनि म मेरो मर्जीले गर्दैछु, निलेश सरले यो कुनै गेसिङ गर्नुभएको थिएन। अब यहाँ सुन्नु, रामायण भनेको यदि तपाईँ रियालिटीमै रामायण पढ्नु भएको छ र रियलमै हिन्दू धर्मलाई बुझ्नुभएको छ भने तपाईँलाई थाहा हुन्छ रामायण भनेको लाखौँ वर्ष अगाडि भएको होइन, बल्कि 14देखि 15 हजार वर्ष अगाडि मात्रै भएको हो त्यो रामायण भने होइन। अनि रामायण यदि 14,000 वर्ष अगाडि भएको छ, जो निलेश सरले नै पत्ता लगाएका छन्,
हजार साल पहले महाभारत, 14,000 साल पहले रामायण।
भने रामायण सकिएपछि पनि केही समय बित्यो होला, त्यसपछि बल्ल द्वापर युग सुरु भयो। अनि द्वापर युग सुरु भएपछि पनि अन्तिमतिर गएर बल्ल महाभारत भएको थियो। यसको अर्थ के, महाभारत पक्कै पनि आजभन्दा 5124 वर्षभन्दा अगाडि भएको थियो, पक्कै पनि रामायण पछि भएको थियो। तर रामायण कहिले भयो? 14,000 वर्ष अगाडि भनेपछि पक्कै पनि 5000 वर्ष अगाडिदेखि लिएर 10,000 वर्ष अथवा 8000 वर्षको बिचमा भएको छ महाभारत। सो मतलब के, हामीले यतिसम्म त बुझ्यौँ, रामायण भन्ने चिज 14,000 वर्ष अगाडि भएको छ भने केही समय बित्यो नि त रामायण भएपछि, त्यसपछि द्वापर युग सुरु भयो, द्वापर युग पनि केही समय बित्यो, त्यसपछि महाभारत भएको हो नि त। यसको मिनिङ के, महाभारत भनेको 13,000 वर्ष अगाडि भएको हुन सक्दैन, किनभने रामायण 14,000 वर्ष अगाडि भयो, त्यसपछि 1000 वर्षको इन्टरभलमा द्वापर युग सुरु भयो, त्यही 1000 वर्षको इन्टरभलमा आधा द्वापर युग सक्यो, त्यही बिचमा महाभारत भयो। यो पोसिबल छैन। 12,000 वर्ष अगाडि भएको पनि यो लजिक हुँदैन, मात्र रामायणको 3000 वर्षपछि महाभारत भयो भनेर लजिक मिल्दैन। भनेपछि हामी आधार बनाउँ, महाभारत चाहिँ 5000 वर्षदेखि लिएर 8000 वर्षको बिचमा भएको थियो भन्ने कुरालाई एकताल आधार बनाउँ। मतलब एकैछिनको लागि यसलाई इमेजिन गरौँ, किनभने अब म यो इमेजिनेसनलाई प्रुभ गर्न गइरहेको छु। यस, किनभने अब हामी पार्ट टूमा जाँदैछौँ, किनभने अहिले हामीले आधार बनाएको छौँ 5124 वर्ष अगाडिदेखि लिएर 8000 वर्षको बिचमा भएको छ महाभारत। सो 5124 नभनिरहौँ, 5000 भनौँ यसलाई होइन। कलयुग सुरु भएको 5000 वर्ष भयो भन्दाखेरि अलिक सुहाउँछ, त्यो 124 भनेर अलिक फेरि कठिनाइ भए जस्तो हुन्छ कि फेरि। त्यही भएर 5000 वर्ष अगाडिदेखि लिएर 8000 वर्ष अगाडिको बिचमा भएको थियो महाभारत भन्ने कुरा अहिले हामीले गेस गरेको छौँ। सो यही गेसिङलाई अब हामी पत्ता लगाउन गइरहेको छौँ। यो अहिले भर्खर मैले जुन गेस गरेँ त्यो मेरो आफ्नो लजिकले थियो, यो निलेश सरको लजिकले थिएन। यदि तपाईँलाई लाग्छ मैले गरेको यो गेसिङ गलत हो भन्ने अहिले गएर कमेन्ट गरिदिनु है। सो अब हामी पार्ट टूमा बढ्छौँ, जसको नाम छ प्रुभिङ the time period. मैले अहिले भर्खर जुन टाइम पिरियड भने नि 5000 वर्ष अगाडिदेखि लिएर 8000 वर्षको बिचमा भएको छ महाभारत भन्ने जुन टाइम पिरियड भने नि हो, यो टाइम पिरियडलाई म प्रुभ गर्न गइरहेको छु। अब मेरो कुरा ध्यान दिएर सुन्नु। महाभारतमा 18 अक्षौहिणी सेनाले भाग लिएका थिए। अक्षौहिणी भनेको के? एउटा युनिट हो। यसको मिनिङ के भन्दा एक अक्षौहिणीमा 2 लाख सेनाहरू हुन्छ। एक अक्षौहिणी इक्वल्स टु 2 लाख पिपुल भनेपछि 18 अक्षौहिणी बराबर 36 लाख।
यसको मिनिङ सर्ट फर्ममा म बुझाइदिन्छु, म फेरि भन्छु, महाभारतमा 18 अक्षौहिणी सेनाले भाग लिएका थिए। यसको अर्थ महाभारतमा 36 लाख सेनाले भाग लिएका थिए। तर तपाईँ यदि गएर गुगलमा यही कुरा सर्च गर्नुहुन्छ भने गुगलले तपाईँलाई भनिदिन्छ महाभारतमा 1.6 बिलियन पिपुल मरेका थिए भनेर भन्छ। तर लजिकल्ली व्यासद्वारा लिखित, वेद व्यासद्वारा लिखित, मलाई भनेको थियो अघि नै सुरुवातमा, वेद व्यास भनेको महाभारतको राइटर हो, उनको अनुसार चाहिँ 18 अक्षौहिणी सेनाले महाभारतमा भाग लिएका थिए। 18 अक्षौहिणी भनेको 36 लाखजनाले महाभारतमा भाग लिएका थिए। त्यो 36 लाखमा रथ हाँक्ने मान्छे, के अरे हात्ती चढ्ने मान्छे, खाना बोक्ने मान्छेहरूलाई त मैले इन्क्लुड पनि गरेको छैन। मतलब अलमोस्ट 40 लाखजनाले युद्धमा भाग लिएका थिए भनौँ न। हो, त्यो 40 लाखजना मान्छे मध्ये नि मात्र 12 जना जिउँदो बचेका छन् युद्धमा। अब त्यो 12 जना को को थियो भनेर अहिले डिस्कसन नगरौँ, हाम्रो टपिक त्यो होइन। त्यो 12 जना मात्रै बचेका थिए नि, यस्तो भयङ्कर युद्ध भएको थियो भने यदि यति धेरै मान्छे त्यो समयमा मरेका थिए भने पपुलेसनमा केही न केही त इफेक्ट पर्यो होला नि त। त्यो बेलाको पपुलेसन मात्र 2 करोड थियो according to my research and according to Vansh Agarwal's video. त्यो बेलामा मात्र 2 करोड थियो वर्ल्डको पपुलेसन, त्यसमा लगभग 40 लाखजना मरेका छन् भने पपुलेसनमा के इफेक्ट आयो होला नि? हो, एक्ज्याक्टली। अब यहाँ सुन्नु ल, महाभारतको युद्धमा मात्र केटाहरूले भाग लिएका छन् भन्ने कुरा हामीलाई थाहा छ। किनभने महाभारतको एउटा नियम के थियो भने महाभारतमा केटाले मात्रै युद्ध गर्न पाउँछन्, केटीले भाग लिन पाउँदैन। त्यही भएर त श्रीखण्डिनीलाई श्रीखण्डी बनाएर भीष्म पितामहलाई मार्न लागेको थियो नि, होइन? अब तपाईँ महाभारत पढ्नु भयो भने होइन, त्यो कुरा थाहा होला, महाभारतमा स्त्रीले भाग लिन मिलेको थिएन क्या। भने चाहिँ के बुझियो, त्यो 40 लाखजना जुन मरेका छन् नि, लगभग 40 लाखजना मान्छे मरेका छन् नि, सबैजना केटा हो। यसको मिनिङ के भन्दाखेरि नि, यदि हामीले पत्ता लगाउन सक्यौँ आजभन्दा कति हजार वर्ष अगाडि चाहिँ अचानक मेलको पपुलेसन डाउन भएको थियो, कति हजार वर्ष अगाडि चाहिँ अचानक क्या यत्तिकै नर्मल त, किन 18 दिनको इन्टरभलमा मान्छेहरू मरेको थियो भने त्यो अचानक त हो नि, मतलब 1 वर्ष 2 वर्ष लाएर बिस्तारै मेलको पपुलेसन डाउन भयो भने त्यो अचानक हुँदैन थियो। तर 18 दिनभित्रमै अचानक डाउन भएको छ भने चाहिँ कति हजार वर्ष अगाडि चाहिँ त्यो अचानक डाउन भएको छ भन्ने कुरा हामीले यदि पत्ता लगायौँ भने महाभारतको एउटा इन्टरभल त पत्ता लगायो नि। सो यस, त्यो डेट पत्ता लगाइसकेको छ। सो म एउटा ग्राफ प्रेजेन्ट गरिरहेको छु, स्क्रिनमा हेर्न सक्नुहुन्छ, जो चाहिँ फिमेलको पपुलेसनको रेसियो देखाउँछ होइन, फिमेलको पपुलेसन डिक्रिज र इन्क्रिज देखाइरहेको छ। जसमा तपाईँ हेर्न सक्नुहुन्छ 1.5 लाख वर्षदेखि लिएर बिस्तारै बिस्तारै नर्मल हुँदै गएको छ। 70,000मा आएर फिमेलको पपुलेसन है, फिमेलको पपुलेसन डिक्रिज भएको, तर हामीलाई फिमेल होइन मेलको पपुलेसन भन्छ 70,000 वर्ष अगाडि महाभारत भएको होइन रहेछ, यो कुरा बुझ्यो है। अब अलिकति अगाडि जानु, अलिकति इन्क्रिज भएको रहेछ फिमेलको पपुलेसन कति वर्ष अगाडि, 50,000देखि 60,000 वर्षको अगाडिको बिचमा भएको रहेछ। त्यो पनि इन्क्लुड गर्दैन, किनभने हामीले के प्रुभ गरेको छौँ, रामायण पछि महाभारत भएको छ। रामायण नै यदि 14,000 वर्ष अगाडि भएको छ भने महाभारत 50,000 वर्ष अगाडि हुनै सक्दैन। सो त्यसपछि अगाडि हामी गयो लास्टतिर भने हेर्न सक्नुहुन्छ 10,000 वर्षपछि चाहिँ अचानक फिमेलको पपुलेसन इन्क्रिज भएको छ। यसको मिनिङ के, फिमेलको पपुलेसन बढेको होइन क्या, मेलको पपुलेसन घट्यो त्यही भएर फिमेलको पपुलेसन बढे जस्तो देखिया हो होइन। त्यहाँनिर फिमेल एक्जाम्पल दिइरहेको छु, त्यहाँनिर फिमेल 100 जनै थिए, 100 जनाको लागि 100 जना मेल थिए, तर अचानक मेलको पपुलेसन घट्यो, त्यही भएर फिमेल चाहिँ 100 जना भयो, जताततै मेल चाहिँ 50-60मा आएर झऱ्यो। एक्जाम्पल दिइरहेको छु, यस्तो भएको हो क्या। हेर्दाखेरि फिमेलको पपुलेसन इन्क्रिज भएको जस्तो देख्यो, तर त्यस्तो होइन, एक्चुअलीमा मेलको पपुलेसन डिक्रिज भएको थियो। यसको मतलब के, महाभारत चाहिँ 10,000 वर्षभन्दा अगाडि नै भएको रहेछ। यसको अर्थ के, यहाँनिर हेर्न सक्नुहुन्छ जुन यो इन्क्रिमेन्ट छ त्यो आधाभन्दा लेफ्टपट्टि गइसकेको छ। यसको अर्थ 5,000 वर्षभन्दा पछि नै भएको छ महाभारत। त्यही भएर मैले अघि नै आधार लिएको थिएँ महाभारत चाहिँ 5,000 वर्षदेखि 8,000 वर्षको बिचमा भएको छ भनेर, बुझ्नुभयो? अझै पनि सन्तुष्ट हुनुहुन्न, अर्को एउटा प्रुफ दिन्छु। सो महाभारत मैले अघि भर्खर भनेको थिएँ, फेरि भन्छु, 18 अक्षौहिणी सेनाले भाग लिएका थिए भनेको 36 लाख सेना, लगभग 40 लाख सेना होइन। त्यो 40 लाख भनेको एउटा देशबाट आएको सेनाहरू होइन, त्यो भनेको छुट्टा छुट्टै देशबाट आएका सेनाहरू हुन्, टोटल 40 लाख। किनभने महाभारत भनेको वर्ल्ड वार थियो, वर्ल्ड वारमा दुईटा मात्रै देशको बिचमा अथवा दुईटा मात्रै दाजुभाइको बिचमा युद्ध हुँदैन, वर्ल्ड वारमा धेरै देशहरू इन्क्लुड हुन्छ। त्यसै गरी महाभारतमा युद्ध गर्नको लागि मोर देन 15 देशहरू आएका थिए, जो चाहिँ म नाम लिन्छु। अब म सबैको नाम त लिन सक्दिनँ, तर मैले जे बुझाउन गइरहेको छु अहिले त्यसको लागि चाहिने नामहरू हुन्। जस्तो कौरवको पक्षबाट लड्नको लागि भगदत्त भन्ने एउटा देश आएको थियो, जो चाहिँ अहिलेको प्रेजेन्ट इराक भन्ने जुन देश छ नि अहिले, त्यो प्रेजेन्ट इराकलाई चाहिँ पहिला भगदत्त भनिन्छ, त्यहाँ आएको थियो। सुदक्षिणा आएका थिए, अहिलेको इरान भन्ने देश सुदक्षिणा। शकुनी मामा अहिलेको पाकिस्तान र अफगानिस्तान।
कलिङ्ग अहिलेको ओडिसा, जयद्रथ अहिलेको साउथ वेस्ट पाकिस्तानलाई भनिन्छ। सो यो देशहरू कौरवहरूको पक्षबाट लडेका थिए, अरू पनि धेरै छन् होइन। अनि पाण्डवहरूको पक्षबाट पाञ्चाल जो अहिलेको उत्तर प्रदेश छ, मत्स्य जो अहिलेको राजस्थान छ, मगध जो अहिलेको बिहार छ र पाण्ड्य जो अहिलेको साउथ इन्डिया छ। भनेको धेरै जसो मान्छेहरू इन्डियाबाट आएका थिए, त्यो बाहेक इरान, इराक र पाकिस्तानबाट पनि आएका थिए। यसको अर्थ के, त्यो बेलामा जब महाभारतको युद्ध भएको थियो, यदि त्यो बेलामा साउथ इन्डियाबाट पपुलेसन डिक्रिज भएको छ, अरू देशमा, अरू कुनै देशमा पपुलेसन एफेक्ट गरेको छैन, अचानक इन्डियाको पपुलेसन डिक्रिज भएको छ र सँगसँगै यो इराक इरानको पपुलेसन पनि डिक्रिज भएको छ त्यो बेलामा भने बुझ्नु महाभारत 5000 वर्षदेखि 8000 वर्षको बिचमा भएको छ। सो तपाईँ स्क्रिनमा ग्राफ हेर्न सक्नुहुन्छ, सबै ग्राफ नर्मल देखिरहनु भएको, तर यो जुन 5000 वर्षदेखि 8000 वर्षको अन्तराल छ नि, त्यसमा हेर्नु त डिक्रिजमेन्ट, जुन त्यो तपाईँले हरियो लाइन देखिरहनु भएको छ नि, त्यसको मिनिङ हो साउथ एसिया। सो हेर्न सक्नुहुन्छ साउथ एसियाको पपुलेसन अचानक 5000 वर्षदेखि लिएर 8000 वर्षको बिचमा डिक्रिज भएको छ। नियर इस्टको लागि जुन तपाईँले ओरेन्ज लाइन देखिरहनु भएको छ त्यो पनि हेर्न सक्नुहुन्छ अलिकति डिक्रिज भएर माथितिर गएको छ, जो चाहिँ 5000 वर्षदेखि फेरि 8000 वर्षकै बिचमा भएको छ। साउथ एसिया भनेको लगभग पुरै इन्डिया पर्यो, अनि इरान इराक भनेको त्यो नियर इस्ट भन्ने पर्यो। यसको अर्थ के, महाभारत 5000 वर्षदेखि लिएर 8000 वर्षको बिचैमा भएको रहेछ। अब यहाँ सुन्नु, यो क्यालकुलेसन 100% मिला छैन पनि भन्दिनँ म, मिला छ पनि भन्दिनँ, किनभने यो डाक्टर निलेश सरको रिसर्च हो, उनले केही सोचेरै गरिरहेका होलान्, त्यही भएर म यो कुरालाई प्रेजेन्ट पनि गर्दैछु। तपाईँलाई कुनै पनि डाउट उठिरहेको छ यो टपिकमा भने डिस्क्रिप्सनमा लिङ्क छ, जानु र गएर त्यो भिडियो हेर्नु, पुरै हेर्नु, किनभने मैले पनि यो कुरामा कन्फ्युज भएको थिएँ सुरुवातमा, पछि गएर बुझेको थिएँ। 100% मलाई थाहा छ कि तपाईँले यो येल्लो लाइनपट्टि प्रश्न उठाउनुहुन्छ, जहाँ येल्लो लाइन डिक्रिज, येल्लो लाइन पनि त डिक्रिज भएको छ नि भनेर भन्नुहुन्छ। जुन युरोप छ त्यो 5000 वर्षदेखि 6000 वर्षको बिचमा डिक्रिज भएको छ भने चाहिँ के थाहा त्यही बिचमा महाभारत भएको थियो कि भनेर तपाईँ प्रश्न उठाइरहनु भएको, म यसको उत्तर दिन्छु। हेर्नु, महाभारत 5000 वर्षदेखि लिएर 6000 वर्षको बिचमा हुनै सक्दैन। किन हुन सक्दैन? अहिले अब यो कुरा त पछि गएर म प्रुफ पनि गरिदिन्छु अकर्डिङ टु निलेश सरको रिसर्चबाट। किन हुन सक्दैन भन्दाखेरि म एउटा सिम्पल यसको लजिकल कारण भनिदिन्छु, तपाईँलाई पुरै कारण बुझ्नु भने उनकै भिडियो, निलेश सरकै भिडियो गएर हेर्नु। सो एउटा कारण के हुन्छ भने महाभारतमा यदि युरोपी, किनभने यो पोजिसनमा युरोपियन कन्ट्री मात्रै डिक्रिज भएको देखाइएको छ सबैभन्दा मुनि क्या, अरू कुनै कन्ट्रीको पपुलेसन पनि यति डिक्रिज भएको देखाइएको छैन। यसको अर्थ के भन्दाखेरि महाभारतमा युरोपियन कन्ट्रीले मात्रै भाग लिया त हुन सक्दैन त, होइन? युरोपियन कन्ट्रीले मात्रै भाग लिएको भए पो युरोपियन कन्ट्री मात्रैको पपुलेसन डाउन हुन्थ्यो त, तर अरू कन्ट्रीले पनि भाग लिएको थियो नि त। त्यही भएर युरोपियन कन्ट्री त्यही माथि वेद व्यासद्वारा लिखित महाभारतमा नि युरोपियन कुनै पनि कन्ट्री इन्क्लुड छैन क्या। मेरो लजिकको हिसाबले त युरोपियन कन्ट्रीहरू त्यो बेला इन्ट्रोड्युस पत्ता पनि लगाइएको थिएन नि, तर व्यासको अनुसार कुनै पनि युरोपियन कन्ट्री इन्क्लुड छैनन् क्या। त्यही भएर महाभारतमा यो युरोपियन कन्ट्री डिक्रिज भएको अर्थ छैन क्या। त्यही भएर त्योभन्दा नि अगाडि भएको थियो भने महाभारत भनेको मेरो आफ्नो लजिकले मैले यो प्रस्तुत गरेको छु। यो तपाईँलाई अगर पुरै तरिकाले 100% बुझ्नु छ भने निलेश सरको भिडियोको लिङ्क म डिस्क्रिप्सनमा दिएको छु, गएर हेर्नु न। सो हामीले इन सर्ट के पत्ता लाग्यो, महाभारत 5000 इयर्स अगाडिदेखि लिएर 8000 इयर्स अगाडिको बिचमा भएको रहेछ। त्यसमा पनि कति बेला, लगभग 2977 बिसीदेखि लिएर 5977 बिसीको बिचमा। म फेरि रिपिट गर्छु, 5000 वर्षदेखि लिएर 8000 वर्षको बिचमा। तर योलाई हामी अझै डेटमा कन्भर्ट गऱ्यौँ भने 2977 बिसीदेखि लिएर 5977 बिसीको बिचमा भएको छ महाभारत भन्ने कुरा यो एपिसोडबाट हामीले पत्ता लगायौँ। सुरुवातमा हामीसँग केही पनि थिएन, जिरोबाट सुरु गरेको थियो। हामी हेर्न सक्नुहुन्छ, हामी 5000 वर्षदेखि लिएर 8000 वर्षको बिचमा भएको थियो भन्ने कुरा चाहिँ हामीले पत्ता लगाइसकेको छ। मैले यो कुरा प्रुभ गरिसकेको छु। यानि कि महाभारत त्यो 3000 वर्षको इन्टरभलमा कुनै एक टाइममा भएको थियो। सो यो त थियो एउटा सिम्पल एक्सप्लेनेसन, तर अर्को भिडियोमा जुन एक्सप्लेनेसन हुन्छ त्यो योभन्दा 4 गुणा गहिरो एक्सप्लेनेसन हुन्छ, जसको लागि तपाईँ पुरै तरिकाले रेडी भएर बस्नु। 5-6 दिनमा भिडियो आउँछ त्यसको। जय नेपाल।